साथीभाइ मित्रवर्गहरू, आज अब तपाईहरु समक्ष म बाटोको यात्राको भिडियो लिएर आइरहेको छु। यहाँनिर अब बाटो हाम्रो झापा जिल्ला दमक नगरपालिका वडा नम्बर 3 गोलाटारबाट झापा जिल्ला सिवसतासी गाउँपालिका वडा नम्बर 1 पाडाबारी बजारसम्मको बाटो तपाईहरु समक्ष यहाँ लिएर आउँदैछु। छोटोमा, एकदम छोटोमा म भिडियो राख्नेछु है त तपाईहरु समक्ष। जाँदा जाँदै बाटोमा यहाँ हाम्रा मसिना मसिना भाइ बहिनीहरू पनि देखिएका छन्। स्कुल जाने न्युमा यहाँ पर्खेर बसिरहेका छन्, बस पर्खेर बसेका छन्। हजुर, बाटोको यात्रा। हजुर, यहाँ चाहिँ ठ्याक्कै गोलाटार चोक आइपुगेको अवस्था अहिले। यहाँ यसलाई गोलाटार चोक, यो दमक 3 गोलाटार चोक, यो स्कुल बस, यहाँ स्कुल छ, प्रावि स्कुल। यो गोलाटार चोक, यो चाहिँ हाम्रो ठ्याक्कै झापा जिल्ला दमक नगरपालिकाबाट गोलाटार जाने बाटो। यो बाटोमा टिफरहरू पनि चल्ने गर्दछन्। यहाँ टिफरहरू चल्दै गरेको अवस्था। यो हाम्रो दमक 3 नम्बर वडा कार्यालय। यो चाहिँ अहिले हामी सिटीको यात्रामा एकदम दमकतर्फ अगाडि बढ्दै, यो चाहिँ हाम्रो दमक वडा नम्बर 3 को शान्ति चोक भन्ने ठाउँ। यहाँबाट थोरै बाटो राइट साइड मोडिने छ। यो दमक जाने क्रममा बाटोमा आउने शान्ति चोक। यो चाहिँ रामचन्द्र मन्दिर। यो हाम्रो शान्ति चोकदेखि अलिक मुनितिर रामचन्द्र मन्दिर, रामचन्द्र मन्दिरदेखि अलिक थोरै मुनि झरेपछि ढुकुरपानी चोक आउँछ र यो ढुकुरपानी चोकमा चाहिँ जोडी ढुकुरको चित्र बनाएर राखिरहेछ। यहाँदेखि थोरै मुनितिर हाई स्कुल आउँछ, ढुकुरपानी हाई स्कुल। अब यहाँदेखि हामी लेफ्ट साइड गएपछि दमक जाने क्रममा एकदम अगाडि बढिरहेका छौँ। हजुर, यहाँ चाहिँ हाम्रो बोर्डिङ स्कुल छ। अब यो सनराइज बोर्डिङ स्कुल हो। अहिले स्कुल टाइम भएकाले गर्दाखेरि विद्यार्थीहरू आइरहने क्रम पनि छ। यो चाहिँ अहिले सनराइज बोर्डिङ स्कुल हो। यो स्कुलको बस हो। यहाँनिर अहिले बाटो बिचमा धेरै कुराहरू थिए। हामी यात्रामा भएका कारणले गर्दाखेरि सबै कुराहरू देखाउन सकिएको छैन। बिचमा अलिकति छुटपुट कुराहरू पनि छन्, जस्तै मानव आश्रम रहेको छ, बाल आश्रमहरू रहेको छ, स्कुलका संरचनाहरू तपाईँहरूलाई देखाउन भ्याइरहेको छैनौँ। बिचमा अरू बोर्डिङ स्कुल, हाई स्कुलहरू पनि पर्छन्, सरकारी स्कुलहरू पनि, र सबै देखाउन पाइराखिएको छैन। अब यहाँ चाहिँ दमक नजिकै रहेको खरखरे हस्पिटल, नयाँ आम्दा देखि अलिकति मासतिरको चौबाटो भन्छ यसलाई। अब हामी लगभग लगभग दमक बजारभित्र पसिसकेको अवस्था छ। अब हामीले दमक बजार प्रवेश गर्दै गरेका छौँ। यहाँदेखि भनेको दमक बजार सुरु हुन्छ। अब यहाँ भनेको हाम्रो हिमालय माध्यमिक विद्यालय, दमक बजारको उत्तर पश्चिम दिशामा रहेको हिमालय माध्यमिक विद्यालय यहाँनिर छ। अहिले विद्यार्थीहरू आउने जाने क्रम जारी भएकोले गर्दाखेरि यो हाम्रो दमक बजारकै एक छेउमा, उत्तर पश्चिम छेउमा रहेको स्कुल हो यो हिमालय माध्यमिक विद्यालय। यो चाहिँ हाम्रो दमक नगरपालिकाकै सरकारी स्कुलमा इङ्ग्लिस मिडियमबाट सबैभन्दा पहिला इङ्ग्लिस मिडियमबाट पढाइने स्कुल यो। अब हामीले यहाँबाट भनेको दमक बजार प्रवेश गरिसकेको अवस्था छ। हामी दमक बजारको उत्तर पश्चिम छेउबाट बजारभित्र प्रवेश गर्दैछौँ यात्राको क्रममा। यो चाहिँ दमकको मामा चोक भन्ने ठाउँ, यहाँ भानुभक्त आचार्यको शालिग। दमक बजारभित्र अहिले हजुर यहाँ चाहिँ दमक बजारभित्र रहेको लाइफलाइन हस्पिटल हो यो। अहिलेको हस्पिटल लाइफलाइन हस्पिटल यो। अब यो लाइफलाइन हस्पिटलदेखि थोरै अगाडि बढेपछि यहाँनिर भ्रिकुटी चोक आउँछ। दमक बजारको भ्रिकुटी चोक भन्छ यसलाई। यो चौबाटो रहेको छ, यसको नाम भ्रिकुटी चोक। हजुर अहिले हामी दमकको मेन चोकमा आइपुग्न लागेका छौँ। दमकको राउन्ड बोर्ड चोकमा यो हाम्रो डिम्याक्स फिल्म हल रहेको छ। यो ठुलो सिसाको घर, यो चाहिँ डिम्याक्स फिल्म हल दमकको सबैभन्दा राम्रो, भरपर्दो र आरामदायक अहिले पछिल्लो स्थितिको हल हो यो। भने यहाँनिर रहेको छ हाम्रो दमक बजारको मेन चोक, हाइवेमा टचिने चोक। हामी अहिले भनेपछि हाइवेमा आइपुगिसक्यौँ। हाम्रो पूर्व पश्चिम राजमार्गमा आइपुगिसक्यौँ। यो चाहिँ दमकको सबैभन्दा ठुलो चोक हो। यो चोक दमकको सबैभन्दा ठुलो चोक, मेन चोक, हाइवेको मेन चोक हो यो। अब हामी हाइवेतिर प्रस्थान गर्दैछौँ। अहिले हामी पूर्व पश्चिम राजमार्गमा यात्रा गर्दै हाम्रो यो दमकको मुख्य चोकदेखि पूर्वतर्फ लाग्दै गरेको अवस्था अहिले। अब यहाँदेखि हाम्रो यो पूर्वतर्फ चाहिँ जाँदै गर्दा पाडाजुङ्गी, केर्खा, धरमपुर, डोडामारी, झिलझिले, दुधे, माइधार, सुरुङ्गा, लक्ष्मी मार्ग कान हुँदै चारपाने, बिर्तामोड, चाराली, धुलाबारी हुँदै काकरभिट्टा, नेपालको अन्तिम नाका काकरभिट्टासम्म पुग्नेछौँ भने यो तल देखिएको चाहिँ बस पार्क, दमकको बस पार्क। यो अहिले भर्खरै देखिएको दमकको बस पार्क क्षेत्र हो। अब यो यता तल देखिएको यो प्राङ्गण चाहिँ वडा नम्बर दमक नगरपालिका वडा नम्बर 7 को वडा कार्यालय अनि पशु हटिया लाग्ने, बुधबार पशु हटिया लाग्छ, सोही पशु हटिया लाग्ने प्राङ्गण रहेको छ यो देखिएको भाग। यो अलिकति मुनतिर उतापट्टि देखिएको भवन चाहिँ बाल अस्पताल हो। यहाँनिर दमक नगरपालिकामा बाल अस्पतालको पनि बेग्लै व्यवस्था छ, किओच बाल अस्पताल। हामी अहिले दमकको पूर्वपट्टि छेउमा रहेको रतुवा खोलाको पुल प्रस्थान गर्दै यो देखिएको रतुवा खोला, हामी अहिले रतुवा खोला पुल पार गर्ने अवस्थामा छौँ।
यहाँनिर पूर्व पश्चिम राजमार्गमा एसियन हाइवे बन्ने क्रमले गर्दाखेरि यहाँ बाटोदेखि मुनि एसियन हाइवेका लागि तयारी हुँदै गरेको यो रतुवा खोला पुलका लागि बसेको स्थान अथवा कम्पनीको वासस्थान यहाँनिर अहिले पुल निर्माण हुँदै गरेको अवस्था। यहाँ हामीले दमकको सुन्दर सहरलाई पार गरिसकेपछि आउने रतुवा खोला पुलको पार गरिसके पश्चात लगत्तै छेउमा रहेको हाम्रो एउटा यहाँनिर पार्क पनि रहेको छ। बाटोदेखि यसो उँभोपट्टि उत्तरपट्टि साइडमा रहेको पार्क हो यो। यो चाहिँ पाडाजुङ्गी चोक रहेको छ यहाँ। यो पाडाजुङ्गी चोक हो। पूर्व पश्चिम राजमार्ग यहाँ अहिले एसियन हाइवे बन्दै गरेको अवस्था। बाटोको दाहिने बायाँ दुई साइडबाट बाटो बढाउने क्रममा 6 लाइनको बाटो तयार हुँदै गरेको अवस्था छ। एसियन हाइवे एसिया राष्ट्रहरू सबै देशमा पुग्ने हाइवे बन्दै गरेको अवस्था यो बाटो पूर्व पश्चिम, बाटो उँभोपट्टि बाटो उँधोपट्टि। अहिले चाहिँ यो पूर्व पश्चिम राजमार्ग एसियन हाइवे बन्ने तयारीको क्रममा एकदम तीव्र रूपमा कामहरू अगाडि बढिरहेको अवस्था छ। यहाँ धेरै कामदारहरू, श्रमिक कामदारहरू लागेर छिटोभन्दा छिटो काम सक्ने तयारीमा सरकार जुटेको छ। कामदारहरू धमाधम काम गर्दै धमाधम काम भइरहेको अवस्था छ यहाँ। पूर्व पश्चिम हाइवेको यात्राको क्रममा हामी हिँड्दै गर्दा हामी अहिले दमकदेखि पूर्वपट्टिको बजार केर्खा बजारमा हामी अहिले आइपुगेका छौँ। अब हामी यो केर्खा बजारदेखि दक्षिण दिशातिर लाग्नेछौँ। यो हो हाम्रो केर्खा बजार। केर्खा बजारको चोक हो यो। हाइवेदेखि दक्षिण दिशातिर रहेको छ बजार। यो रहेको छ केर्खा बजार। अहिले यहाँनिर हामी केर्खा बजारको यात्रा गर्दैछौँ।
कति पैसामा भन्यो त्यो सबै डाटा निकालिसक्यो। अनि
झापाको एउटा राम्रो बजारको रूपमा चिन्न सकिन्छ यो बजारलाई।
बाटा निकाल्दाखेरि त्यहाँबाट इतिहास निकाल्दैछ नि त,
बाटो पूर्वपट्टिको दृश्य यो भने बाटो पश्चिमपट्टिको दृश्य योपट्टि हो।
कति वर्ष
बाटो वान वे बाटो रहेको छ यो बजार एरियाभित्र।
त्यसरी अलिकति उनीहरूले खोजोज गरेर चाहिँ डाटा निकालेपछि त मान्छेले बोलाउँछन् नि।
यो केर्खा बजार हो हाम्रो। अब यहाँ अगाडि गएपछि बाटो छुट्टिन्छ, दुईटा बाटो छुट्टिन्छ, एउटा पूर्वपट्टि र एउटा पश्चिमपट्टि बाटो छुट्टिन्छ। पश्चिमपट्टिको बाटो गौरदहतर्फ जान्छ भने पूर्वपट्टिको बाटो सरङपाडा।
कति आयो के आएन
यो हामी अहिले सरङपाडातिर जाने बाटो लाग्दैछौँ अगाडि। हाम्रो अहिले यो भनेको कमल गाउँपालिकामा प्रवेश गरिसकेका छौँ हामीले। कमल गाउँपालिकाको केर्खा बजारबाट हामी थोरै दक्षिणतिर उँधो झर्दैछौँ।
बेला बेला त
हजुर, यात्राको क्रममा अहिले हामी कमल गाउँपालिकाको क्याम्पा बजारमा आइपुगेका छौँ। केर्खादेखि 4 किलोमिटर दक्षिण यो क्याम्पा बजार हो। यो क्याम्पा बजारबाट पनि एउटा बाटो पश्चिमतर्फ र अर्को पूर्वतर्फ लाग्छ। यो पश्चिमपट्टिको बाटो गौरदह जान्छ भने यो पूर्वपट्टिको बाटो जान्छ सरङपाडा। अब अहिले हामी चाहिँ यो सरङपाडा भन्ने ठाउँतर्फ जाँदैछौँ र यो क्याम्पा बजारको दृश्य थोरै पूर्वदेखि गएर अनि अलिकति फेरि मोडिएर दक्षिणै जानुपर्छ सरासर हामी। क्याम्पा बजार हो यो
के बजार भाइ?
क्याम्पा।
छिटो ल्याएछ भाइले।
यो क्याम्पा बजार। यहाँदेखि हामी अब दक्षिणतर्फ लाग्नेछौँ फेरि।
एकदम सजी सजावट बजार छ यहाँनिर। नेपालको झन्डा राखिएको छ यो क्याम्पा बजारको बाटोको बिचमा। राम्रो बजार रहेको छ यो क्याम्पा बजार पनि। हजुर, अहिले चाहिँ हामी पाडाबारी बजार आइपुगेका छौँ। यो पाडाबारी बजारको पूर्वपट्टिको चोक, यहाँदेखि हामी पश्चिमपट्टि यो साइड गयौँ भने पाडाबारी बजारभित्र पर्छ। यो चाहिँ बजारभित्र हो। यहाँ यो यता चाहिँ यो पूर्वपट्टिको सानो चोक हो। अहिले हामी अब यो पाडाबारी बजारको हाम्रो आजको गन्तव्यको अन्तिम स्थानतर्फ पुगिरहेका छौँ। यो भने हजुर सिवसतासी नगरपालिकाको शुक्रबारे बजार। अहिले हामी सिवसतासी नगरपालिकाको वडा नम्बर 1 शुक्रबारे बजारमा आइपुगेका छौँ। यो चाहिँ हाइवेदेखि थोरै मुनि 5 किलोमिटर मुनितिर पर्छ यो शुक्रबारे बजार। हजुर, अब भने हामी यस आजको भिडियोको अन्तिम चरणमा आइपुगेका छौँ। अब आजको अन्तिम चरणमा रहन गएको छ हाम्रो झापा जिल्ला सिवसतासी नगरपालिकाको धरमपुर भन्ने बजार रहेको छ। अब हामीले आजको भिडियोमा यही बजारलाई हेर्दै यही बजारको दृश्यसहित आजको भिडियो पनि हामीले यति नै देखाउने कोसिस गरेका छौँ। भने अब तपाईँहरू समक्ष यो धरमपुर बजार आइपुगेपछि अब यो चाहिँ धरमपुर बजार रह्यो। यो धरमपुर बजार कटिसकेपछि यहाँनिर छेउमा अब हाम्रो पूर्व पश्चिम राजमार्ग रहेको छ। अब एसियन हाइवे बनाउँदै गरेको ठाउँ रहेको छ। अब त्यो एसियन हाइवेमा हामी फर्किँदै गरेको अवस्थामा अब आइपुगेका छौँ। अब भने तपाईँहरू समक्ष हाम्रो भिडियो यो धरमपुर बजारको दृश्य।
ए कोही
हजुर हेर्नु, यो धरमपुर बजार,
अहिले उसले सबै गोबर हालेको छ, मकै रोपेको थिएँ, आफै गरेको छ अहिले सबै।
यो धरमपुर बजार हो। यो बाटोदेखि पूर्वपट्टिको दृश्य हो भने यतापट्टि बाटोदेखि पश्चिमपट्टिको दृश्य छ यहाँ।
अनि अब त्यो चाहिँ म
हजुर, धरमपुर बजार,
अहिले बिहानै भिजाउन
यो धरमपुर बजारमा आइपुगेका छौँ अहिले हामी घुम्दै घुम्दै।
हाजिरा के हो के छैन।
हस्त हजुर सबैजनालाई नमस्ते। आजको यो भिडियोसहित अब सबैजनालाई म पनि आजको भिडियोबाट बिदा माग्न चाहन्छु। हजुरहरूले लाइक सब्सक्राइब गर्न नबिर्सिनु होला, सबैजनालाई सेयर पनि गरिदिनु होला है त।
बस्तीको मल
हजुर, धरमपुर बजार यो है त। हस्त ल, नमस्ते, बाई बाई।
बस्ती बाँडेको मल।